निरन्तर रूपमा चाहिँ भनेदेखि नापभन्दा बढी भन्ने एउटा लेसनमा होइन, हाम्रो अहिलेको पाठमा चाहिँ हामी यसलाई भित्री रूपमा गएर हामीले हेरिरहेका छौँ।
This is one of my favorite lessons.
यो चाहिँ मेरो एकदमै मैले एकदमै नजिकको मैले चाहना गरेको एउटा मेरो यो लेसन हो, पाठ हो।
Because the principles that we receive from this lesson is very powerful.
जुन प्रकारको सिद्धान्तहरू हामी यो पाठबाट हामी सिक्दैछौँ, यो चाहिँ भनेदेखि एकदमै शक्तिशाली छ।
And our text is the book of Judges, chapter 6 to 8.
अनि हामीले चाहिँ यो नापभन्दा बढी भन्ने पाठमा चाहिँ हाम्रो बाइबलको अध्याय चाहिँ भनेदेखि न्यायकर्ता 6बाट चाहिँ हामीले हेरिरहेका छौँ।
We are currently in question 4.
अहिले हामी क्वेसन नम्बर 4मा छौँ।
And we have begun, we were looking at the first few questions in question 4 already.
अनि हामीले सुरुवात गरिसकेका छौँ र केही क्वेसन्सहरू 4बाट पनि हामीले हेरिसकेका छौँ।
And today we will look at 4.4, which is Judges chapter 6, verse 36 to 40.
आज चाहिँ भनेदेखि हामी 4को 4 नम्बरको लागि हामी हेर्दैछौँ, जुन चाहिँ भनेदेखि न्यायकर्ता 6को 36देखि 40 अध्यायमा आधारित रहेको छ।
So let us read in Hindi and Nepali, Judges chapter 6, verse 36 to 40.
अब हामी यसलाई नेपाली र हिन्दीमा पढ्नेछौँ। न्यायकर्ता 6 अध्यायको 36बाट 40मा यसरी लेखेको छ, गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा गर्नु भए अनुसार यदि तपाईँले इजरायललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु। यदि उनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई यो कुरो निश्चय थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभए झैँ मेरै हातद्वारा तपाईँले इजरायललाई छुटाउनु हुनेछ। र त्यसै नै भयो। तिनी भोलि बिहानै उठे र त्यो उनलाई निचरे र शीतबाट एक बटुको पानी निस्क्यो।
Amen.
तब गिदोनले परमेश्वरलाई भने, मसँग नरिसाउनुहोस्, तर मलाई अझै एउटा कुरा बोल्न दिनुहोस्। बिन्ती छ, मलाई फेरि एकपल्ट यस ऊनको जाँच गर्न दिनुहोस्। यसपल्ट चाहिँ त्यो ऊन मात्र सुक्खा रहोस् र सबै जमिन चाहिँ शीतले भिजोस्। परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो। ऊन मात्र सुक्खा रह्यो र त्यसका चारैतिरको जमिनमा शीत परेको थियो। आमेन।
Amen. So Gideon wants to make sure that God is with him.
गिदोन चाहिँ भनेदेखि यो चाहना गर्दै थियो कि परमप्रभु गिदोनसँग रहेको होस् भन्ने कुरोको चाहिँ एकदमै निश्चयता चाहना गर्दथ्यो।
He wants to make sure that he is hearing the voice of God.
अनि के अरे गिदोनले चाहिँ त्यो कुरोको निश्चयता चाहना गर्दै थियो कि उसले चाहिँ भनेदेखि पक्कै नै परमेश्वरको आवाजहरू सुनिरहेको छ भनेर।
So he uses the fleece, which is the wool that comes from a sheep.
उसले चाहिँ भनेदेखि त्यो ऊनलाई प्रयोग गरेको छ, जुन चाहिँ भनेदेखि होइन भेडाबाट चाहिँ आउने गर्दछ।
And so he says, I will leave the fleece outside, and in the first night, only the dew must be on the fleece, the ground must be dry.
अनि हामीले हेर्दै थियौँ होइन, 6को 36बाट हेर्दै जाँदाखेरि चाहिँ त्यो ऊन चाहिँ उसले राख्दछ अनि ऊन चाहिँ भिजेको हुनुपर्दछ र बाँकीको सबै जग्गाहरू चाहिँ सुक्खा भएको हुनुपर्दछ भनेर एक प्रकारको कुराहरू चाहिँ परमेश्वरसँग राख्दछ।
But he wants to make doubly sure. The second night, he says, okay, this time the fleece must be dry, but the ground must be wet with the dew.
अनि त्यसै गरी पनि दोस्रो पटक चाहिँ ऊ त्यो निश्चयता चाहना गर्दथ्यो कि अब यस पटक चाहिँ भनेदेखि चाहिँ त्यो ऊन चाहिँ भिजेको हुनु पर्यो र जग्गा के अरे जमिनहरू चाहिँ सुक्खा भएको होस् भनेर।
It's important for us to understand that we cannot believe everything we hear.
अब यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ कि तपाईँहरू मैले बुझ्नुपर्ने कुराहरू चाहिँ भनेदेखि होइन, हामी सबै सुनेको कुराहरू चाहिँ भनेदेखि पूर्ण रूपमा हामी विश्वास गर्न सक्दैनौँ।
It doesn't matter how good the person who is speaking the message might look.
अब यसको मतलब यो पनि होइन कि मानिस त्यो एकदमै राम्रो छ, ठिक छ होइन, हेर्दा पनि अनि उसको सबै बोलीचाली सबै कुरो ठिक भए तापनि यो कुरोहरू चाहिँ सबै कुरो सम्पूर्ण रूपमा हामीले उसलाई चाहिँ भनेदेखि पछ्याउन सक्दैन अथवा विश्वास गर्न सक्दैनौँ।
We have to be able to test the word that is coming to see if it is from the Lord and if it is accurate.
अनि हामी चाहिँ भनेदेखि त्यो योग्यको हुनुपर्छ कि जुन चाहिँ वचनहरू उसबाट आइरहेको छ यो चाहिँ परमेश्वरबाट हो कि होइन अनि यो एकदमै ठिक छ कि छैन भनेर त्यो प्रकारले हामीले जाँच्ने गर्न सक्नु पर्दछ।
So the wool comes from the sheep.
अनि त्यो ऊन चाहिँ भनेदेखि भेडाबाट आउँदछ।
The church, the true church, is made up of the lamb and the sheep of God.
अनि वास्तविक चर्च चाहिँ, सत्य चर्च चाहिँ वास्तवमा भन्यो भनेदेखि त्यो भेडा र होइन भेडा भन्दछ अनि परमेश्वरको भेडाबाट चाहिँ बनेको हुँदछ।
Jesus himself is the lamb that was slain from the foundations of the world.
अनि येशू ख्रिस्ट आफैले पनि भन्नुभयो होइन, ल्याम्ब भनेको चाहिँ त्यो भेडाको बच्चा होइन, त्यो चाहिँ भनेदेखि उहाँले नै भन्नुभयो जुन चाहिँ भनेदेखि के अरे यो संसारको चाहिँ एउटा त्यो फाउन्डेसन हो, त्यो आधार हो।
And in many places in the book of Revelation, you'll see the lamb who sits upon the throne.
अनि हामी धेरै ठाउँमा यो देख्दछौँ कि प्रकाशको पुस्तकमा पनि यो ल्याम्ब होइन, यो पाठो चाहिँ भनेदेखि त्यो सिंहासनमा चाहिँ भनेदेखि बस्नु भएको छ भनेर।
So he shows us the picture of himself as a lamb that will have wool.
अनि यसले यो कुरा देखाउँदछ, के देखाउँछ भने उहाँ आफै पनि एक प्रकारको होइन त्यो एउटा पाठो होइन, भेडाको पाठोको रूपमा उहाँले देखाउनु भएको छ। अनि जुन चाहिँ कुरो चाहिँ कहाँ के हुन्छ त्यो ऊन चाहिँ त्यसबाट आउँदछ, त्यो पाठोबाट आउँदछ।
And only a sheep can hear and understand accurately another sheep.
हामी यहाँ के देख्दछौँ भनेदेखि एउटा भेडाले अर्को भेडाको कुराहरू चाहिँ भनेदेखि मात्र एकदमै राम्रोसँग उनीहरूले बुझ्न सक्दछ।
If you think about it, yes, a cat might be afraid of a dog and know how to run away.
यदि तपाईँले सोच्नुहोस् कि अब बिरालो चाहिँ भनेदेखि कुकुरसँग डराउँछ अनि उसले चाहिँ भनेदेखि कसरी उसँग भाग्नुपर्छ भनेर।
But it doesn't mean they have a deep understanding and can communicate with one another.
तर यसको मतलब यो होइन कि त्यो बिरालोले चाहिँ भनेदेखि कुकुरको सबै कुरो बुझेको छ, जानेको छ, उनीहरू एक अर्कासँग कुरा गर्न सक्छ भनेर भागेको चाहिँ होइन।
I have a dog in my home.
मसँग मेरो एउटा कुकुर घरमा छ।
And sometimes at night, the dogs in the area might start to bark.
कहिले कहिले चाहिँ भनेदेखि मेरो कुखुरा चाहिँ भनेदेखि के अरे कुकुर चाहिँ राति चाहिँ भनेदेखि भुक्ने गर्दछ।
My dog is not where they are, but for whatever reason, he will also start to bark.
अब मेरो कुकुर त्यहाँ के छ कसो छ थाहा छैन होइन, तर पनि जेसुकै भए तापनि ऊ चाहिँ भनेदेखि के गर्छ भनेदेखि भुक्न थाल्दछ।
Sometimes the dogs will start to howl.
कहिले कहिले चाहिँ भनेदेखि त्यो कुकुर चाहिँ भनेदेखि होइन अब त्यो प्रकारले स्यालले जस्तो प्रकारले कराउनु थाल्दछ।
My dog will also start to howl.
Sorry, कहिले कहिले चाहिँ भनेर न त्यो के अरे त्यस्तो गर्छ, त्यो स्यालको जस्तो आवाज आयो भने कुकुरले पनि त्यो प्रकारको कुराले चाहिँ उसले चाहिँ होइन भुक्न थाल्दछ।
I love my dog.
र पनि म मेरो कुकुरलाई माया गर्दछु।
He's a very good dog.
ऊ चाहिँ एकदमै असल कुकुर छ।
But I don't understand what he's saying when he's barking and when he is howling.
तर म उसले यो भुकिरहेको बेलामा, ऊ त्यो प्रकारले कराइरहेको बेलामा चाहिँ भनेदेखि म बुझ्दिनँ उसले के कुरोहरू बोलिरहेको छ, भनिरहेको छ भनेर।
If you want to know what the Lamb who is on the throne is speaking, you have to take the nature of the Lamb.
अब यदि तपाईँ त्यो चाहनुहुन्छ भनेदेखि जुन चाहिँ होइन त्यो ल्याम्प चाहिँ भनेदेखि त्यो माथि सिंहासनमा राखेको छ भनेदेखि अब त्यो पाठोको बारेमा चाहिँ भनेदेखि त्यसको होइन, उसको वास्तविक कुरोहरू, नेचर, उसको हावभाव कुराहरू चाहिँ तपाईँ र मैले थाहा हुनु पर्दछ।
I'm not prepared to take the nature of my dog. My dog cannot take the nature of a human being.
अब म चाहिँ भनेदेखि तयारी छैन कि मेरो कुकुरको नेचर होइन, उसको हावभाव चाहिँ मैले त्यो प्रकारले लिन सक्छु र मेरो कुकुरले पनि मान्छे जसरी जुन प्रकारले उसले प्रतिक्रिया जनाउनु पर्ने कुराहरू त्यो प्रकारको उसले लिन गर्न सक्दैन।
But the Lord Jesus Christ wants us to take his nature and his character.
तर येशू ख्रीष्ट परमेश्वरले चाहिँ भनेदेखि उहाँले चाहिँ भनेदेखि उहाँको नेचर अनि उहाँको के अरे क्यारेक्टरहरू चाहिँ भनेदेखि हामीबाट चाहिँ उहाँले चाहिँ लिन चाहनुहुन्छ।
So when the word of the Lord says, "Be holy as I am holy,"
अब परमेश्वरको वचनले यसो भन्दछ, तिमी पवित्र हौ जुन प्रकारले म पवित्र छु।
He is saying, I want you to be clean and I want you to have the white fleece, which is a symbol of purity.
अब यही यसले के भन्दैछ भनेदेखि तिमीहरू, म चाहना गर्दछु कि तिमी चाहिँ एकदमै होइन, एकदमै के अरे, कहीँ पनि दाग नलागेको त्यो प्रकारको एउटा पवित्र होस्। अनि यो चाहिँ एउटा के हो, एकदमै पवित्रताको चिन्ह हो।
If you are not hungry for the nature of God to be formed in your life, you cannot discern his voice.
यदि तपाईँ र म चाहिँ त्यो तृष्णा गर्दैनौँ परमेश्वरको त्यो होइन नेचरलाई हाम्रो जीवनमा आओस् भनेर, तर त्यो चाहना गर्दैनौँ भनेदेखि तपाईँ र मैले चाहिँ परमेश्वरको आवाजलाई चाहिँ भनेदेखि चिन्न सक्दैनौँ, सुन्न र बुझ्न सक्दैनौँ।
So when Jesus says, "My sheep know my voice," it's because we have the same nature.
येशूले भन्नुभयो, येशूले भन्नुभयो, मेरो भेडाहरूले मेरो आवाजलाई चिन्दछ, किनकि हामीसँग चाहिँ भनेदेखि त्यो एउटै प्रकारको स्वभाव छ, नेचर छ।
So this question is looking at the voice test.
अब यो प्रश्नले चाहिँ के देखाइरहेको छ भनेदेखि यो आवाजलाई चाहिँ भनेदेखि परीक्षण गरेर हेर।
And in order for us to hear the voice, to discern the voice, we have to make sure we are building the nature of God into our lives.
अब जस प्रकारले हामीले यो आवाजलाई सुन्ने विचार गर्ने कुरा गर्छौँ, यसले हामीलाई के देखाउँदैछ भनेदेखि यसले हामीलाई पूर्ण रूपमा त्यो कुराको निश्चयता दिँदछ, ताकि तपाईँ र मैले चाहिँ नि हाम्रो जीवनमा परमेश्वरको स्वभाव अर्थात् त्यो नेचर चाहिँ भनेदेखि स्थापित गरिरहेका छौँ।
And we can talk a lot about the nature of the lamb.
अनि हामी धेरै अब यो होइन पाठोको बारेमा हामी उहाँ पाठोको त्यो नेचर अर्थात् स्वभावको बारेमा हामी कुरा गर्न सक्छौँ।
Because the lamb and the sheep exist to serve others.
अब यो हामी यहाँ के देख्छौँ भनेदेखि यो के अरे भेडा र भेडाको बच्चाको बारेमा चाहिँ भनेदेखि उनीहरूले एकले अर्कालाई चाहिँ भनेदेखि बुझ्न सक्छ होइन, जान्न सक्दछ।
The wool on the outside, we all know it keeps us warm in winter.
अब यो के अरे उनले चाहिँ भनेदेखि जसको त्यो बाहिर छ त्यसले चाहिँ हामीलाई थाहा छ, यसले चाहिँ भनेदेखि हामीलाई त्यो उनले चाहिँ जाडोको समयमा यसले हामीलाई न्यानो तुल्याएर राख्दछ।
That's already a prophetic picture of covering.
अब यो चाहिँ अब एकदमै पहिले नै एक प्रकारले भनिएको जस्तै हो। यो चाहिँ एकदमै अगमबाणी कुरो हो, जुन चाहिँ कुरो चाहिँ भनेदेखि त्यसले चाहिँ हामीलाई के गर्दछ, सुरक्षा दिने गर्दछ, त्यसले हामीलाई ढाक्ने गर्दछ।
But every part of the lamb can be eaten and can be used.
अनि यो ल्याम्बको, यो पाठोको चाहिँ सबै भागहरू चाहिँ खान सकिन्छ होइन, अथवा त्यो प्रयोगमा ल्याउन सकिन्छ।
But the lamb itself or the sheep itself eats nothing but grass.
अब तर यो पाठो र सिपले चाहिँ भनेदेखि होइन, उनीहरूले चाहिँ भनेदेखि के गर्छ भनेदेखि अरू त्यस्तो कुरो खाँदैन, तर उनीहरूले चाहिँ घाँस चाहिँ खाने गर्दछ।
It doesn't fight with other animals.
अब यो अरू जनावरहरूसँग कहिले पनि लडाइँ गर्दैन।
It doesn't make a big noise.
अब यसले त्यो ठुलो आवाजको कुरो पनि यसले गर्दैन।
It doesn't have sharp teeth and long claws.
अब योसँग चाहिँ भनेदेखि त्यो एकदमै तिखा तिखा दाँत र त्यो नङ्ग्राहरू पनि हुँदैन।
So I was just giving you the picture of how the lamb exists to serve.
म चाहिँ तपाईँहरूलाई त्यो एउटा चित्र चाहिँ देखाउन चाहँदै थिएँ कि कसरी चाहिँ भनेदेखि त्यो एउटा पाठोले चाहिँ भनेदेखि सेवा गर्न सक्थ्यो अथवा सेवा गरे काम गर्न सक्दथे।
So that's the first part. We've got to work out what we were sent to the earth to do.
यो चाहिँ पहिलो भाग हो। अनि हामीलाई थाहा छ कि हामी चाहिँ के को लागि चाहिँ भनेदेखि यस पृथ्वीमा पठाएका हौँ, के गर्नको लागि।
We can't start to say, "No, I know everything. I am the best. Everybody must come and serve me."
त हामी यो कुरो भन्न सक्दैनौँ कि म चाहिँ सबै कुरो हुँ, म चाहिँ एकदमै सबैभन्दा स्तरीय हुँ, होइन, अब कसैले कसैले के अरे, सबैले आएर मलाई नै सेवा गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी यो प्रकारको कुराहरू गर्न मिल्दैन अथवा भन्दैनौँ।
The Lamb is the one that is on the throne.
यो पाठो जो हो, जो चाहिँ भनेदेखि त्यो एउटा हो जो चाहिँ त्यो सिंहासनमा विराजमान छ।
The meek shall inherit the earth.
The meek, the full meaning of meek, Pastor Sasan?
The humble.
Okay, त्यो नम्रता चाहिँ भनेदेखि चाहिँ त्यो एउटा वंशानुगतको कुरा हो।
So you need to understand the picture of the nature of Christ before we can even talk about moving forward in discerning the voice.
अब हामीले येशू ख्रीष्टको बारेमा, उहाँको त्यो एउटा होइन नेचरको बारेमा हामीले थाहा पाउनु पर्दछ, ताकि होइन हामी त्यो परमेश्वरको आवाजहरूलाई सुन्नु कसरी हामीले पहिचान गर्नुभन्दा अगाडि चाहिँ ख्रीष्टको त्यो नेचरहरूको बारेमा, स्वभावहरूको बारेमा चाहिँ जान्नु धेरै आवश्यक छ।
So when we travel into India, into Nepal and other parts,
जब हामी इन्डिया, नेपाल र अरू देशहरूमा हामी यात्रा गर्दछौँ,
people come for the first time, they hear the message of the new season.
अब यो नयाँ मौसममा होइन जुन प्रकारले उनीहरूले यो मेसेजहरू, यो वचनहरू सुन्दछ पहिलो आउने व्यक्तिहरूले।
But they didn't come because they want the nature of the Lamb to be formed in them.
तर उनीहरू त्यो ठाउँमा चाहिँ आउँदैन जुन ठाउँमा चाहिँ भनेदेखि होइन त्यो पाठोको नेचरमा, अनि जुन त्यो पाठोको नेचरमा अर्थात् ख्रीष्टको नेचरमा उनीहरू चाहिँ आएर बनिन चाहिँ चाहँदैन।
No, they came hoping for an international contact.
तिनीहरू यो प्रकारको आशा लिएर आउँदछ कि उनीहरू चाहिँ भनेदेखि अब हामी एकअर्कामा अन्तर्राष्ट्रिय स्तरको पनि चाहिँ एउटा सम्बन्ध गाँस्नको लागि।
They thought maybe they'll get some dollars.
अब उनीहरूले यो पनि सोचेर आउँदछ कि सायद हामीले डलर पनि पाउन सक्छौँ।
Maybe we'll give them a job, a contract.
उनीहरूले अब सायद हामीलाई जागिरहरू अथवा कुनै पनि एउटा प्रोजेक्ट काम अथवा कन्ट्र्याक्टहरू गर्न सक्छ भनेर।
Very, very few people come because they want to be more like God.
थोरै मात्रामा मात्र यस्ता मानिसहरू आउँदछन् जो चाहिँ भनेदेखि एकदमै हृदयदेखि नै चाहना गरेर परमेश्वर जस्तै हुनको लागि।
And that's why the message is rejected by many people.
अनि यही कारण हो वास्तवमा परमेश्वरको यो वचनहरू चाहिँ यी मानिसहरूले चाहिँ अस्वीकार गरेका।
So the test of the fleece is whether we want his nature, whether we have his nature or not.
अब यसको त्यो एउटा के परीक्षण चाहिँ के हो भनेदेखि अब हामी जहाँ छौँ अथवा हामी, पास्टर शासन, please.
Yes, and the test of the dew, the dew is the water that falls on the earth. It's a picture of the word of God.
Okay, यो एउटा शीतको कुरो छ, यो शीतलाई परीक्षण गर्ने कुरो छ। यो चाहिँ भनेदेखि होइन जब पृथ्वीमा त्यो चाहिँ झर्दछ भनेदेखि यो चाहिँ यसले त्यो शीतले चाहिँ के देखाउँछ भनेदेखि त्यो शीत चाहिँ परमेश्वरको वचन हो, त्यसको एउटा चित्र देखाउँदछ।
So the lamb and the sheep love the word of God.
अनि यो पाठो र यो भेडाले चाहिँ भनेदेखि परमेश्वरको वचनलाई चाहिँ भनेदेखि प्रेम गर्दछ।
The lamb and the sheep want the word of God more than anything else.
अनि यो पाठो र भेडाले चाहिँ भनेदेखि परमेश्वरको वचन यति धेरै तृष्णा राख्दछ कि अरू कुनै पनि कुराको भन्दा ज्यादा बढ्ता किसिमले उनीहरूले यो परमेश्वरको वचनको तृष्णा गर्दछ।
The Bible speaks of the dew of Hermon.
बाइबलले चाहिँ भनेदेखि हामीलाई देखाउँदछ त्यो होइन हर्मोनको त्यो बगेको त्यो एउटा शीतको कुराहरू।
It speaks of the blessings of Jacob like the dew of heaven.
अनि यो चाहिँ यसले चाहिँ के चित्र देखाउँछ भनेदेखि याकुबको होइन त्यो दारीबाट बगेको होइन त्यो स्वर्गीय त्यो एउटा शीतको बारेमा।
Many times the dew is spoken of.
धेरै पटक चाहिँ भनेदेखि यो शीतको बारेमा बोलिएको छ, भनिएको छ।
And for us, it's simply pointing to the word of God that is filled with the Spirit.
अब यो चाहिँ हाम्रो लागि चाहिँ भनेदेखि साधारण रूपमा हामीले बुझ्नुपर्ने कुरो चाहिँ यसले के देखाउँदछ भनेदेखि यो चाहिँ परमेश्वरको वचन हो, अनि जुन चाहिँ भनेदेखि पवित्र आत्माद्वारा चाहिँ पूर्ण रूपमा भरिएर आएको छ।
We need to come back to the place where we are led by the dew.
हामी त्यो ठाउँमा, त्यो स्तरमा हामी आउनु पर्दछ जहाँ चाहिँ भनेदेखि होइन यो शीतले तपाईँ र मलाई चाहिँ भनेदेखि अगुवाई गरेको होस्।
If we go into a location and the ground is dry, there is no dew falling, it means they don't have the doctrine, the proceeding word of God.
अब हामी त्यो ठाउँमा जान्छौँ जहाँ चाहिँ भनेदेखि सुक्खा छ, त्यहाँ चाहिँ भनेदेखि शीतहरू झरेको छैन। यसले के देखाउँछ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि सैद्धान्तिक कुराहरू छैन, त्यहाँ चाहिँ भनेदेखि परमेश्वरको त्यो ताजा वचनहरू, अहिलेको होइन वर्तमान समयको कुराहरू, ताजा कुराहरू चाहिँ परमेश्वरको वचन आएको छैन।
And the ground that is dry is a picture of the heart of man, where the seed cannot be sown into dry ground, it will die.
यो त्यो सुक्खा जमिन चाहिँ के हो भनेदेखि त्यो मानिसको हृदय हो, जहाँ चाहिँ भनेदेखि होइन त्यो खाली जग्गामा, त्यो सुक्खा जमिनमा चाहिँ भनेदेखि बिउ रोप्न सकिँदैन, किनभनेदेखि त्यहाँ बिउ रोपियो भने पनि त्यो मरेर जानेछ।
So we want to be those sheep that our fleece is wet and covered with the word of God, the doctrine that is falling from heaven.
अब हामी चाहिँ त्यो भेडा हुन चाहन्छौँ, त्यो भेडा होइन जसको भेडाले चाहिँ त्यो परमेश्वरको त्यो शीतले चाहिँ भरिएको होस्, त्यसले हामीलाई चाहिँ भनेदेखि ढाकेको होस् होइन। अनि त्यो डक्ट्रिन सिद्धान्तको कुराहरू चाहिँ हामीलाई स्वर्गबाट चाहिँ भनेदेखि तल झरेर आएको होस्।
And the Holy Spirit is our teacher, so we cannot receive the word without the Holy Spirit.
अनि पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ। पवित्र आत्मा बाहेक चाहिँ भनेदेखि हामीले होइन परमेश्वरको वचनहरू चाहिँ लिन सक्दैन।
So the question Gideon asks in verse 36.
अब जुन प्रकारले गिदोनले चाहिँ भनेदेखि परमेश्वरलाई यो प्रश्न सोध्नुहुन्छ 36 पदमा।
He wants to see if God is going to use him to save Israel.
अनि उहाँले चाहिँ यो कुराहरू चाहिँ के अरे प्रमाणित गर्न चाहन्थ्यो कि परमेश्वर उहाँसँगै हुनुहुन्छ र उहाँद्वारा चाहिँ भनेदेखि इजरायललाई चाहिँ भनेदेखि बचाउनुहुन्छ भने।
You can read verse 36 one more time.
36मा यसरी लेखेको छ, गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईँले इस्राएललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि।
And when we read about Israel, we understand Israel is now referring to the church.
अब हामीले इजरायलको बारेमा पढिरहेका छौँ अनि हामीलाई यो थाहा छ इजरायलको बारेमा। अहिलेको दिनहरूमा चाहिँ वास्तवमा इजरायल चाहिँ भनेको चाहिँ यसले चाहिँ भनेको कि मण्डलीलाई प्रतिनिधित्व गरेको देखाउँदछ।
And this is a prophetic picture that if today you don't have the fleece upon you, or if your fleece is dry, you cannot save the church.
अब यो चाहिँ एउटा आगमवर्णीय पिक्चर हो। अब यदि तपाईँ र मसँग चाहिँ भनेदेखि त्यो होइन, त्यो भिजेको होइन, त्यो कुरो छैन, उनको कुरो छैन भनेदेखि, त्यो यदि त्यो ड्राई छ भनेदेखि चाहिँ यसले थाहा गर्नु पर्दछ।
The only way for God to use us in the kingdom is we must have the fleece and it must be wet in the word of God, the dew that falls from heaven.
परमेश्वरले मात्र त्यतिखेर हामीलाई उहाँको राज्यमा प्रयोग गर्न सक्नुहुन्छ कि त्यो हामीमा चाहिँ परमेश्वरको वचनले चाहिँ भनेदेखि हामी चाहिँ के भन्छ, भिजेको हुनुपर्छ, भरिएको हुनुपर्दछ।
Now, if you remember the story of how Jacob stole the blessing from his brother Esau.
अब एउटा कथालाई हामी सम्झनेछौँ, कसरी चाहिँ भनेदेखि याकुबले चाहिँ भनेदेखि इसहाकको चाहिँ भनेदेखि होइन, त्यो आशिषलाई चाहिँ भनेदेखि उसले चोरेको थियो।
Because Esau, his older brother, was hairy, Jacob took a goat skin and put it on his hand for his father to touch.
अब हामीलाई थाहा छ त्यो इसाउ चाहिँ के अरे, एसावको चाहिँ त्यो हातमा चाहिँ भनेदेखि एकदमै भुत्लै भुत्ला थियो होइन। अनि त्यो भुत्ला चाहिँ अब उसले के गर्यो भनेदेखि याकुबले चाहिँ भनेदेखि गाई के अरे बाख्राको भुत्ला लगाएर गयो, अनि ताकि बाउले छाम्दाखेरि चाहिँ भनेदेखि उसले थाहा गर्यो यो चाहिँ भने एसाव नै रहेछ भनेर।
And Isaac also was smelling the clothing, and Jacob was wearing his brother's clothing.
अनि इसाकले चाहिँ भनेदेखि चाहिँ के गरेको थियो भनेदेखि त्यो लुगालाई चाहिँ सुँघिरहेको थियो। अनि याकुबले चाहिँ भनेदेखि त्यही कुरा लुगा चाहिँ उसले के अरे लगाएको थियो।
Now, Isaac the father was deceived.
अब इसहाक चाहिँ भनेदेखि यहाँ चाहिँ भनेदेखि अब उसलाई चाहिँ भनेदेखि धोका दिएको थियो।
Because he believed what he touched, the hairiness of the goat skin.
अब यहाँ हामीलाई थाहा छ एसावलाई कसरी धोकामा पर्यो भनेदेखि उसले जे छुएको थियो त्यो कुरामा उसले विश्वास गर्यो, किनकि उसले थाहा गर्यो कि त्यो बाख्राको छाला चाहिँ पक्कै नै उसको छोराको एसावको हो भनेर।
He used the wrong criteria for the test.
अब यो इसहाकले चाहिँ भनेदेखि गलत प्रकारको एउटा क्राइटेरिया चाहिँ भनेदेखि एउटा परीक्षणको लागि उसले रोज्यो, प्रयोग गर्यो।
The criteria is not how somebody looks on the outside or how somebody feels when you touch them.
अब यो होइन स्थान चाहिँ त्यो प्रकारले हामीले चाहिँ बाहिर कसरी देख्छ, कस्तो देख्छ होइन, मानिसले कसरी उसले अनुभव गर्छ, उसलाई छुँदा कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ भनेदेखि गर्ने होइन।
The criteria is the voice.
अब यो एउटा क्राइटेरिया चाहिँ के हो भनेदेखि आवाज हो एउटा यो स्थान चाहिँ।
Because Isaac says it's the voice of Jacob, but it is the hands of Esau.
अनि अब तपाईँलाई थाहा छ, इसहाकले चाहिँ के भन्छ भने आवाज चाहिँ भनेदेखि याकुबको जस्तो छ, तर हात चाहिँ भनेदेखि एसावको जस्तो छ।
Do you remember the story?
तपाईँहरूलाई थाहा छ होला नि होइन यो कहानी।
So many of us go into churches, we look with our eyes, it looks good.
अब यदि हामी धेरैजना हामी चाहिँ होइन मण्डलीहरूमा जान्छौँ, अनि हामी चाहिँ भनेदेखि होइन हाम्रो आँखाहरू अनि जुन प्रकारले हामी जान्छौँ त्यसले चाहिँ हाम्रो आँखाको लागि चाहिँ हेर्दाखेरि चाहिँ सबै कुरो ठिकठाक छ, राम्रो छ जस्तो देख्छौँ।
We can touch with our hands the nice building, the nice chairs.
अब हाम्रो हातहरूले चाहिँ भनेदेखि होइन त्यो एकदमै राम्रो भवनहरूलाई, कुर्सीहरूलाई हामी छुँदछौँ।
But the true test is not in the touching and in the seeing, it's in the voice.
तर वास्तवमा त्यो एउटा टेस्ट चाहिँ, परीक्षण चाहिँ वास्तवमा छुएर होइन, हेरेर होइन, तर यो चाहिँ भनेदेखि एउटा आवाजद्वारा हुने हो।
We must start to say what the Lamb of God is speaking now.
अब हामी चाहिँ भनेदेखि अब हामीले यो कुरोहरू भन्नु पर्दछ कि परमेश्वरको होइन त्यो पाठोले चाहिँ के कुराहरू भनिरहेको छ भनेर।
And so the test is whether you have the proceeding word or not, Whether you have the voice and the nature of the Lamb through the speaking.
अब यो परीक्षण चाहिँ भनेदेखि के हो भनेदेखि अहिले आइरहेको वर्तमान अवस्थामा आइरहेको ताजा वचन हो कि होइन, होइन त्यो आवाज हो कि होइन, अथवा त्यो पाठोको नेचर स्वभाव हो कि होइन, जुन प्रकारको कुराहरू बोलिरहेको छ त्यो कुरालाई चाहिँ भनेदेखि वास्तवमा तपाईँ र मैले परीक्षण गर्ने कुरो हो।
So on the first morning, Gideon is able to squeeze the fleece, and the water that comes out is so much it can fill a bowl of water.
अब पहिलो बिहानी चाहिँ भनेदेखि गिदोनले चाहिँ भनेदेखि होइन त्यो उनलाई लिएर, त्यो पानीले भरिएको उनलाई लिएर अनि एउटा बलमा उसले चाहिँ के गर्यो भनेदेखि त्यसलाई निचार्दाखेरि चाहिँ एउटा बल भरिएको थियो।
This is why where you and I go, we must be able to quench the thirst of people.
त्यसै कारणले तपाईँ र म जब त्यहाँ जान्छौँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि मानिसहरूको त्यो तृष्णालाई चाहिँ होइन तिर्खालाई चाहिँ भनेदेखि तपाईँ र मैले त्यस प्रकारले तृप्त पार्नको लागि सक्षम हुनुपर्दछ।
Not the thirst for religion, which is dead.
अब यो तृष्णा चाहिँ भनेदेखि धार्मिक होइन, जुन चाहिँ कुरोहरू चाहिँ एउटा मृतकको कुरा होइन।
But the thirst for God, for something genuine, for something pure, for something that is alive.
अब यो तृष्णा चाहिँ भनेदेखि परमेश्वरप्रतिको एकदमै जेन्युन हुनु पर्यो, एकदमै प्योर हुनु पर्यो, जुन चाहिँ कुरो चाहिँ भनेदेखि एकदमै जीवित हुनु पर्यो।
So we bring the dew into the location.
अब त्यो शीत चाहिँ भनेदेखि हाम्रो ठाउँमा स्थानमा हामी लिएर आउँदछौँ।
And at our word, the ground that was once dry becomes wet.
अब हाम्रो त्यो शब्दहरूद्वारा चाहिँ त्यो के अरे हाम्रो त्यो जमिनहरू त्यो के अरे सुक्खा जमिनहरू चाहिँ अब के हुन्छ, अब त्यो फेरि शीतले भरिन्छ अथवा वेट हुन्छ।
And the sheep of God, whose lives have become devoid of truth, absent of the word of God, we speak a proceeding word that brings the wetness of the heavens, the proceeding word upon their life.
अब यो होइन परमेश्वरले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो उहाँको एउटा शीतलताका कुराहरू लिएर आउँदछ, जुन चाहिँ भनेदेखि ताजा वचनको रूपमा हाम्रो जीवनमा चाहिँ भनेदेखि जुन त्यो हामीले हेर्दै थियौँ नि त्यो शीतको कुराहरू, त्यो शीतले चाहिँ परमेश्वरको कुराहरू देखाउँथ्यो, त्यो एउटा एकदमै ताजा बन्नको कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा लिएर आउनुहुन्छ।
Are you seeing this picture?
तपाईँले यही कुराहरू चाहिँ अहिले देखिरहनु भएको छ।
This is why we are a people who love the word of God.
त्यसैले नै हामी मानिसहरू चाहिँ भनेदेखि विशेष गरी ख्रीष्टलाई पछ्याउने मानिसहरू चाहिँ भनेदेखि परमेश्वरको वचनलाई हामी प्रेम गर्दछौँ।
We love to be in a gathering where the proceeding word is being spoken accurately.
अनि हामी चाहिँ त्यो जमातमा खुसी साथ रहन चाहँदछौँ जहाँ चाहिँ भनेदेखि परमेश्वरको यो ताजा मन्नाका वचनहरू चाहिँ भनेदेखि सही तरिकाले चाहिँ भनेदेखि बोलिएको छ।
Because we know how to hear the voice of God in the word.
अनि हामीलाई यो कुरो थाहा छ कि अब यी दिनहरूमा चाहिँ परमेश्वरको वचन चाहिँ होइन त्यो आवाजहरू चाहिँ कसरी बोलिएको छ, कसरी बोलिनेछ भनेर।
So we discern the speaking of God by the dew.
अब हामी यो कुराहरू अब हामी यो कुरोहरू थाहा भयो कि परमेश्वरको वचन चाहिँ भनेदेखि होइन यो कसरी चाहिँ भनेदेखि शीतद्वारा चाहिँ बोलिनेछ भनेर।
So there can be a place where there are 10,000 people gathering every week.
अब त्यो एउटा यस्तो ठाउँ पनि होला जहाँ चाहिँ भनेदेखि हरेक हप्ता चाहिँ भनेदेखि 10,000 जना मानिसहरू भेला नै हुन्छ।
But there can be no fleece because they don't have the nature of God. They are there for other reasons.
अब तर त्यहाँ चाहिँ भनेदेखि त्यो उनका कुराहरू छैन, त्यो भिजेको उनको जस्तो कुराहरू छैन, त्यहाँ परमेश्वरको स्वभावको कुराहरू हामी पाउँदैनौँ। तर तिनीहरू चाहिँ अरू अन्य कुनै बहाना अथवा रिजनको लागि चाहिँ त्यस ठाउँमा भेला भएका हुन सक्छन्।
There can be a location where 10,000 people are gathering, but there is no dew falling.
तर त्यहाँ 10,000 जना मानिसहरू त्यो जमातमा उनीहरू भेट त्यो स्थानमा भेला भएका होलान्, तर त्यहाँ चाहिँ भनेदेखि होइन शीत चाहिँ जहाँ चाहिँ भनेदेखि स्वर्गबाट आउने त्यो शीत चाहिँ भनेदेखि झरेको हुँदैन, पाउँदैनौँ हामी।
So, as the sons of God, we must be led by the Spirit, we must be led by the Word.
अब हामी परमेश्वरका छोराछोरीहरू चाहिँ भनेदेखि परमेश्वरको आत्माद्वारा र परमेश्वरको वचनद्वारा चाहिँ भनेदेखि हामीलाई अगुवाई गरेको हुनुपर्दछ।
And this we can read in Romans chapter 8, verse 14.
अनि जुन चाहिँ कुरा हो भने हामी रोमीको 8को 14बाट हामी पढ्दैछौँ।
You don't have to read, it's in the notes. Even 1 John chapter 5, verse 7.
अनि यहाँ हामी यूहन्ना 5 र 5को 7, होइन, यूहन्ना 5को पनि हामी 7लाई नै हेर्नेछौँ।
This verse says, "For there are three that bear witness in heaven, the Father, the Word, and the Holy Spirit, and these three are one."
अब उनीहरू, यसले के भन्छ भने उनीहरू तिनजना छन्, होइन? यिनीहरू चाहिँ भनेदेखि अब यसले के भन्छ भने उहाँ त्यो चाहिँ स्वर्गको एउटा साक्षी हो, जो चाहिँ भनेदेखि पिता हुनुहुन्छ अनि वचन हुनुहुन्छ र पवित्र आत्माको कुरा हुनुहुन्छ।
Can you see how the name Son is being replaced with his name, the Word?
अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, होइन, त्यो छोराको नाममा चाहिँ भनेदेखि कसरी चाहिँ परमेश्वरको वचन भनेर चाहिँ भनेदेखि त्यहाँ राखिएको छ अथवा लेखिएको छ।
Hallelujah.
Hallelujah.
So this question 4.4 is very important. We've spent some time on it today.
यो क्वेसन 4.4.4 चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरो छ। त्यही भएर हामीले केही समयहरू चाहिँ हामी यस ठाउँमा आज बितायौँ समयहरू।
Now let's read from Judges chapter 1 to so chapter 7, verse 1 to verse 3.
अब हामी चाहिँ भनेदेखि यूहन्ना 7को 1देखि 3 अध्यायसम्म चाहिँ हामी, सरी, यूहन्ना बनायो, न्यायकर्ता 7को 1देखि 3सम्म हामी हेर्नेछौँ। ओके, न्यायकर्ता 7को 1बाट हामी हेर्नेछौँ। यरूब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हेरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहेको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफ्नो घरमा गइहालुन्। यसरी 22,000 जना फर्किएर र 10,000 जना बाँकी रहे।
The Lord says, "The people who are with you are too many for me to give the Midianites into your hands."
परमप्रभु परमेश्वरले चाहिँ के भन्छ भने गिदोनलाई चाहिँ तिमीसँग भएको धेरै मानिसहरू छन्, होइन, अनि त्यसले गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ भनेदेखि त्यो मिद्यानीहरूलाई चाहिँ भनेदेखि तिम्रो हातबाट छुटाउनको लागि तिमीसँग धेरै मानिसहरू छन्।
In our weakness, his strength is made perfect.
हाम्रो कमजोरीमा चाहिँ भनेदेखि उहाँको बलले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि पूर्णता दिन्छ, सक्सेस गर्न अथवा क्षमता दिँदछ।
Our success, our victory is not because of our numbers.
अब हाम्रो सफलता, हाम्रो विजय चाहिँ भनेदेखि हाम्रो सङ्ख्यात्मक कुराहरूमा होइन।
It's not because of how much money we have.
यसको मतलब यो पनि होइन कि हामीसँग कति पैसा छ।
Or how much intelligence or knowledge.
अब त्यस्तै गरी हामी कति चाहिँ हाम्रो दिमागी बौद्धिकताका कुराहरू छ हामीसँग।
It is God who gives us the victory.
तर यो हो कि परमेश्वरले नै हामीलाई उहाँले विजय दिनुहुन्छ।
And the victory must always bring glory to him, not to us.
अनि यो विजयले चाहिँ भनेदेखि जहिले पनि त्यो महिमा चाहिँ उहाँलाई दिँदछ, तर हामीलाई चाहिँ होइन।
So when the task looks impossible, it's too great for you to do, that is when God can step in for his glory.
अब जुन चाहिँ तपाईँ र मलाई दिएको काम छ भनेदेखि नि, त्यो चाहिँ भनेदेखि एकदमै हामीलाई असम्भव पनि हुनसक्छ होला, होइन? तर त्यही बेला चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि त्यो सहायता गर्नुहुन्छ, त्यो हामीलाई होइन स्टेपमा हामीलाई सहायता गर्नुहुन्छ, ताकि उहाँको महिमालाई चाहिँ भनेदेखि प्रकटीकरण प्रदर्शनमा लिएर आउनको निम्ति।
So there are 32,000 people altogether on the side of Gideon. God says it's too many people.
अब गिदोनसँग हामीले त्यहाँ हेर्दैछौँ त्यो वचनमा, गिदोनसँग 32,000 मानिसहरू गिदोनको पक्षमा थिए, तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ तिमीसँग धेरै मानिसहरू छन्।
And he says we need to reduce the number. Everybody who is fearful, who is afraid, let them turn around and go home.
अब हामीले परमेश्वरले भन्नुहुन्छ अब हामीले धेरै कुरोहरू कम गर्नु परेछ यी मानिसहरूको माझबाट। अब जसलाई चाहिँ जो चाहिँ डराउँछ, जसलाई चाहिँ डर लागिरहेको छ भनेदेखि तपाईँहरू भने चाहिँ अब यहाँबाट फर्केर आफ्नो घरमा जान सक्नुहुँदछ।
And of the 32,000, 22,000 leave, nearly two-thirds leave.
अब हामीले भने 3 भाग जति चाहिँ झन्डैले चाहिँ भनेदेखि 32,000बाट 22,000 चाहिँ भनेदेखि अहिले मानिसहरूले चाहिँ छोडेर उनीहरू फर्केर गए।
So we call this the fear test.
अब यसलाई चाहिँ भनेदेखि हामी डरको परीक्षण अथवा डरलाई चाहिँ कसरी जाँच्ने भन्ने कुरोको बारेमा भन्दछौँ।
If you have more faith in Satan to defeat you, you cannot be fit for the battle in the kingdom.
अब तपाईँसँग त्यत्रो धेरै विश्वास छ होइन, शैतानले तपाईँलाई चाहिँ भनेदेखि हराउन सक्छ भनेर, तर तपाईँ चाहिँ भनेदेखि त्यो प्रकारको विश्वास छ भनेदेखि चाहिँ नि शैतानले तपाईँलाई हराउँछ भनेदेखि तपाईँ चाहिँ अब त्यो परमेश्वरको राज्यमा लडाइँ गर्नको लागि चाहिँ भनेदेखि योग्यको हुनुहुन्न।
The majority of the people left.
अब ठुलो सङ्ख्यामा मानिसहरू चाहिँ ले छोडेर गए।
The fearful always make up the majority.
अब यो डरले चाहिँ भनेदेखि होइन, डराउने कुराहरूले चाहिँ जहिले नै एउटा एकदमै एउटा मेजोरिटी बनाउँदछ, एउटा सङ्गठन जस्तो बनाउँदछ।
This is why Jesus didn't use the multitude, he only used the 12 disciples.
हामी उदाहरणको रूपमा येशू ख्रीष्टले जुन प्रकारले 12वटा चेलाहरू लिनुभयो, किन चाहिँ उहाँले चाहिँ भनेदेखि त्यो भिडहरूलाई चाहिँ प्रयोग गर्नु भएन?
Of the 12 spies that were sent to spy the promised land, 10 out of 12 were filled with fear in their hearts.
अब यो एउटा घटनाक्रम पनि हामीलाई थाहा छ होइन, जब प्रतिज्ञाको भूमिमा पठाएको थियो 12वटा जासुसीहरू, जसमा चाहिँ भनेदेखि 10जना चाहिँ भनेदेखि उनीहरूको हृदयमा त्यो डरको आत्माले भरिएर डरको आत्माले काम गरेको हामी देख्दछौँ।
Many times we become discouraged.
धेरै पटक हामी चाहिँ भनेदेखि हतोत्साहित, निराशा भएको हुन्छौँ।
We become discouraged with how small the apostolic prophetic church appears to be.
हामी यो प्रकारले पनि हामी हतोत्साहित हुन्छौँ कि हाम्रो अपोस्टोलिक आगमबढीय चर्च चाहिँ भनेदेखि सानो छ होइन, यस्ता हेर्दाखेरि चाहिँ यस्तो छ भन्ने कुराले पनि हामी हतोत्साहित हुन सक्छौँ।
If there are 32,000 churches, we think God needs all 32,000.
यदि त्यहाँ होइन 32,000वटा चर्चहरू छन् त भनेदेखि हामी के सोच्छौँ भनेदेखि परमेश्वरलाई चाहिँ भनेदेखि यो सबै 32,000वटा चर्चहरू नै आवश्यक छ भनेर।
He doesn't need everybody to do the work. He just needs a remnant, a faithful few, the little flock.
अब उहाँलाई चाहिँ सबैले नै 32मा 32ले काम गरेको भन्ने चाहिँदैन। जो चाहिँ बाँकी रहेकाहरू अर्थात् जो चाहिँ भनेदेखि विश्वासमा रहेकाहरू सानो झुन्डले ले पनि परमेश्वरको काम गर्न सक्नुहुन्छ।
It's called the first fruit principle and the remnant principle.
अब यसलाई चाहिँ भनेदेखि हामी होइन पहिलो फलको रूपमा पनि लिन सक्छौँ अनि यो रेमनेन्ट प्रिन्सिपल भन्छ, यो बाँकी रहेको सिद्धान्तका कुराहरूको बारेमा पनि भन्दछौँ हामी यसलाई।
The Bible says a little leaven can leaven the whole lump.
होइन, सानो
Yeast, a little yeast.
या सानो त्यो होइन जौको रोटीले पनि, what is what call lump?
All the dough.
Okay, सानो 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 होइन त्यो के भन्छ त्यो यिस्टलाई, त्यसलाई के भन्छ यिस्टलाई खमिरले होइन ठुलो एउटा ढिक्कालाई पनि यसले त्यसले काम गर्दछ।
So don't become discouraged by numbers.
अब यस हामीले के थाहा हुनु पर्यो भनेदेखि यो सङ्ख्यात्मक कुरोले चाहिँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि निरुत्साहित हुनु हुँदैन।
Because whenever God does something on the earth, he looks for those who are without fear because their faith is in him.
हामी यो कुरा हेर्दछौँ कि जब परमेश्वरले यस पृथ्वीमा काम गर्नुहुन्छ उहाँले चाहिँ भनेदेखि त्यो डरको आत्मा भएको मानिसहरूलाई हेर्नु हुँदैन, तर उहाँले चाहिँ भनेदेखि त्यो मानिसहरूलाई हेर्नुहुन्छ जोसँग चाहिँ भनेदेखि उहाँमा विश्वास छ।
And don't look at what the majority of people are doing, because most of the time the majority is wrong.
अब हामी यो पनि हेर्दैछौँ कि मानिसहरूको होइन बहुल्यताले के कुराहरू गर्दैछ भनेर, किनभनेदेखि धेरै पटक हामीले यो कुराहरू थाहा छ कि त्यो मानिसहरूको त्यो ठुलो जनसङ्ख्याले चाहिँ भनेदेखि समूहले चाहिँ जहिले नै एउटा गलत कुराहरू देखाइरहेको छ।
The Bible says, wide is the road that leads to destruction.
बाइबलले भन्दछ होइन फराकिलो बाटोले चाहिँ भनेदेखि तपाईँ र मलाई मृत्युमा पुर्याउँदछ।
Everybody wants to follow with a herd mentality.
होइन, के अरे सबैजना मानिसहरू चाहिँ भनेदेखि त्यो प्रकारको एउटा मानसिकताले चाहिँ भनेदेखि त्यसलाई पछ्याइरहेको हुँदछ।
And they all fall off the cliff together.
अनि तिनीहरू चाहिँ भनेदेखि त्यही प्रकारले नै उनीहरू चढ्ने कुराहरू होइन, उनीहरू झर्ने कुराहरू अथवा माथि टाँगिने कुराहरूको लागि उनीहरू साथमा रहन्छ।
But we have to enter by the narrow gate.
तर हामी चाहिँ भनेदेखि त्यो एउटा साँघुरो बाटोबाट छिर्नु पर्दछ।
And there are few people who find the narrow gate and can enter.
अनि त्यहाँ चाहिँ थोरै व्यक्तिहरू मात्र भनेदेखि त्यो होइन साँघुरो द्वारबाट चाहिँ भनेदेखि प्रवेश गरेको हामी पाउँदछौँ।
So we cannot be engaged in warfare in the kingdom, but also be filled with fear.
अब हामी यो कुरोहरूमा चाहिँ भनेको परमेश्वरको राज्यको त्यो कुरामा चाहिँ हामी होइन त्यहाँ त्यो प्रकारले रहने होइन, ताकि अनि अर्को मतलब चाहिँ त्यो एउटा होइन डरको आत्माले चाहिँ भनेदेखि भरिएर बसिरहने होइन।
When Moses was no more and God started to use Joshua,
अब मोसाको मृत्यु भइसकेपछि चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि यहोशूलाई चाहिँ भनेदेखि प्रयोग गर्नुहुन्छ।
The Lord says to him,
परमेश्वरले उहाँ यहोशूलाई भन्नुहुन्छ,
Moses is dead. Now you must take this people over to the land.
अब मोसाको मृत्यु भइसकेको छ, अब तिमीले चाहिँ यी मानिसहरूलाई चाहिँ भनेदेखि त्यो प्रतिज्ञाको भूमिमा लिएर जानुपर्ने हुन्छ।
And God says to him, I will be with you as I was with Moses.
अनि परमेश्वरले चाहिँ भनेदेखि यहोशूलाई भन्दछ, म तिमीसँग हुनेछु जसरी म मोसासँग थिएँ।
God is with us today as he was with Moses.
परमेश्वर आज पनि तपाईँसँग र तपाईँ र मसँग हुनुहुन्छ जसरी परमेश्वर मोसासँग ती दिनहरूमा हुनुहुन्थ्यो।
Moses had a face-to-face relationship with God.
मोसाको चाहिँ भनेदेखि आम्ने सामनेको एउटा सम्बन्ध चाहिँ परमेश्वरसँग थियो।
Moses could hear the voice of God and he could talk to God confidently.
अनि मोसाले चाहिँ भनेदेखि परमेश्वरको आवाजहरू सुन्नुहुन्थ्यो र ऊ चाहिँ परमेश्वरसँग कुरा गर्नुहुन्थ्यो एकदमै निर्भयताको साथमा चाहिँ भनेदेखि मोसा चाहिँ परमेश्वरसँग यो प्रकारको बातचितहरू गर्न सक्नुहुन्थ्यो।
And it is because God is with us that he says, "Be strong and be very courageous."
अब यसै कारणले परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, खुब बलियो हौ र साहसले हो, साहसी हौ।
Our strength and our courage doesn't come from the money in the bank.
अब हाम्रो यो बल अनि हाम्रो यो साहस चाहिँ भनेदेखि यो ब्याङ्कमा भएको पैसाद्वारा चाहिँ आउँदैन।
It doesn't come because of who you know in government.
अब यो होइन, यो त्यो ठाउँबाट पनि आउँदैन जहाँबाट चाहिँ होइन सरकारको कुराहरूबाट, जसले सरकारले तपाईँलाई जानेको छ बुझेको छ, त्यहाँबाट पनि आउँदैन।
And it doesn't come because there's a lot of people in the church.
अब यो त्यो ठाउँबाट पनि आउँदैन जहाँ चाहिँ जुन चर्चमा चाहिँ थुप्रै मानिसहरू भए तापनि।
It comes because the Lord is with us.
यो चाहिँ त्यो ठाउँबाट आउँदछ जहाँ चाहिँ भनेदेखि परमप्रभु परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ।
These are very simple things that we are talking about.
हामी एकदमै साधारण कुराहरू हो, यी कुराहरू धेरै साधारण कुरो हो जुन चाहिँ कुरो अहिले हामीले एकदमै कुरा गरिरहेका छौँ।
But do you agree they are very difficult to put into practice every day?
तर यी साधारण भए तापनि तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ ताकि यही कुराहरू चाहिँ भनेदेखि हाम्रो दैनिकी जीवनमा चाहिँ भनेदेखि व्यावहारिक रूपमा राख्नको लागि चाहिँ प्रयोग गर्नको लागि धेरै गाह्रो भइरहेको हुन्छ।
So to the church, we have to be strong and we have to be full of courage.
अब मण्डलीमा तपाईँ र म चाहिँ त्यो प्रकारको एउटा दरिलो हुनुपर्छ, बलियो हुनुपर्दछ र तपाईँ र म चाहिँ भनेदेखि पूर्ण रूपमा चाहिँ साहसले भरिएको चाहिँ हुनुपर्दछ।
Because this is the nature of the Lord Jesus as he walked the earth.
अनि यो चाहिँ परमप्रभु परमेश्वर, परमप्रभु होइन, प्रभु येशू ख्रीष्टको चाहिँ भनेदेखि यो एउटा स्वभाव हो, नेचर हो, जुन नेचर लिएर चाहिँ उहाँ चाहिँ यस पृथ्वीमा हिँड्नुभयो अथवा रहनुभयो।
Now, a lot of people can hear the truth of this new season.
अनि धेरै मानिसहरूले चाहिँ भनेदेखि यो होइन यो नयाँ सिजनको सत्यतालाई चाहिँ भनेदेखि उनीहरूले सुन्न सक्दछ।
But they cannot embrace it because they are afraid.
तर सुने तापनि, बुझे तापनि उनीहरूले त्यो कुराहरूलाई अँगाल्न सक्दैन, त्यो कुराहरूलाई उनीहरूले पछ्याउन सक्दैन, किनभनेदेखि उनीहरू डराउँदछ।
What will my parents say?
मेरो बुवा आमाले के भन्दछ?
What will the denomination say?
होइन, मसँग आबद्ध भएको सङ्घ संस्थाले के भन्दछ?
All the brothers and sisters I've been walking with so far, what will they think about me?
होइन, थुप्रै मेरा दाजुभाइ दिदीबहिनीहरू जोसँग चाहिँ म कामहरू गरिरहेको छु, अब उनीहरूले चाहिँ मेरो बारेमा के सोच्दा होलान्?
We fear man more than we fear God.
अब हामी चाहिँ भनेदेखि परमेश्वरमा भन्दा मानिसहरूमा चाहिँ धेरै डर राख्ने भयो हुँदछौँ।
And Paul says to Timothy in 2 Timothy chapter 1 verse 7 that God has not given us a spirit of fear.
अब पावलले चाहिँ भनेदेखि दोस्रो तिमोथी 1:7मा यसरी भन्नुहुन्छ, परमप्रभुले हामीलाई त्यो डरको आत्मा दिनुभएको चाहिँ छैन।
But a spirit of power.
तर के अरे पर शक्तिको हामीलाई आत्मा दिनुभएको छ।
A spirit of love.
अब प्रेमको आत्मा दिनुभएको छ।
And a sound mind.
अब त्यो एउटा एकदमै होइन निर्भयताको होइन एकदम ढुक्कको आत्मा दिनुभएको छ।
The sound mind is because we have the word of God, the mind of Christ.
अब यो साउन्ड माइन्ड चाहिँ भनेदेखि चाहिँ के हो भनेदेखि यो चाहिँ परमेश्वरको वचन हो होइन, हामीसँग त्यो हुन्छ। अनि यो चाहिँ भनेदेखि यो चाहिँ भनौँ न परमेश्वरको चाहिँ भनेदेखि एउटा विचार अथवा ख्रीष्टको विचार भएको कुरो चाहिँ हो यो साउन्ड माइन्ड भनेको चाहिँ।
And so the sound mind and the power and the love all comes from God.
अब यस प्रकारको विचार, यस प्रकारको हाम्रो सोच चाहिँ भनेदेखि यो शक्ति, यो होइन प्रेम चाहिँ सबै कहाँबाट आउँदछ भनेदेखि परमप्रभु परमेश्वरबाट आउँदछ।
This is why it's very important the company of people that you keep.
अनि त्यसैले यो एकदमै धेरै महत्त्वपूर्ण कुरो छ कि एकदमै महत्त्वपूर्ण कुरो छ, तपाईँ र मैले चाहिँ भनेदेखि को मानिसहरूसँग चाहिँ भनेदेखि सम्बन्धमा रहिरहेका छौँ।
If you are only spending time with the 10 spies who are full of fear, you will be full of fear.
अब यदि तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो धेरै समय चाहिँ भनेदेखि त्यो 10जना जासुसीहरू जो चाहिँ भनेदेखि डराएर बसेका थिए, हो, त्योसँग हामीले बिताउँछौँ भनेदेखि तपाईँ र म पनि त्यो डरको आत्माले भरिएर त्यस्तै हुन्छ।
And your message will be full of fear.
अनि तपाईँ र मैले बोल्ने भाषाहरू पनि डरकै कुराहरू हुँदछ।
We are a weak church.
हामी चाहिँ एकदमै कमजोर मण्डली हौँ।
We are the minority in this Hindu country.
अब हामी चाहिँ भनेदेखि होइन यो हिन्दू राज्यमा चाहिँ भनेदेखि हामी चाहिँ एकदमै नगण्य स्तरका मानिसहरू छौँ, थोरै मात्रामा छौँ।
The law is not for us.
अब हाम्रो यो व्यवस्था कानुन चाहिँ भनेदेखि हाम्रो लागि छैन।
We must just gather here, sing quietly, eat some laddu, and go home.
अब त्यसैले हामी चाहिँ यहाँ चाहिँ भनेदेखि होइन एकदमै शान्तसँग बस्छौँ, गाउँछौँ, अनि होइन अब खानेकुरा जस्तै लड्डु भन्नुभयो, त्यो खान्छौँ अनि हामी घर जान्छौँ।
And pray that Jesus comes quickly.
अनि हामी प्रार्थना गर्दछौँ कि प्रभु तपाईँ छिट्टै आउनुहोस् भनेर।
Jesus is going to come when the church takes on the nature of the Lamb.
येशू चाहिँ त्यतिखेर मात्र आउनुहुन्छ जब चाहिँ मण्डलीले चाहिँ भनेदेखि यो पाठो होइन अथवा भेडाको स्वभावलाई चाहिँ भनेदेखि अब लिँदछ।
When we find out how to access our strength in God in our weaknesses.
अब हामीले यो कुरोहरू पत्ता लगाउन सक्नुपर्दछ कि होइन हाम्रो के अरे बल चाहिँ परमेश्वरमा चाहिँ कसरी हामीले प्रयोग गर्ने अनि हाम्रो कमजोरीहरूमा चाहिँ कसरी परमेश्वरको कुराहरू प्रयोग गर्न सक्छ भनेर।
Hallelujah.
Hallelujah.
So, our message that we preach is not a message of fear.
अब हामीले जुन प्रकारको यो वचनहरू चाहिँ भनेदेखि हामीले सुनाइरहेका छौँ, यो वचन चाहिँ वास्तवमा भनेदेखि डरको वचन होइन, डरको मेसेज होइन।
But a message of dominion.
तर यो चाहिँ भनेको अधिकार गर्ने, अधीनमा राख्ने।
A message of rule and victory.
अब यो मेसेज चाहिँ भनेदेखि यसले चाहिँ भनेदेखि त्यो होइन शासन गर्ने र विजय ल्याउने मेसेज हो।
We believe that God has called us to be overcomers.
अनि हामी यो कुरो विश्वास गर्दछौँ कि परमप्रभु परमेश्वरले चाहिँ भनेदेखि हामीलाई चाहिँ विजेता गर्नको लागि बोलाउनु भएको।
We know that the word says that to him who overcomes, he can sit at my right hand.
हो, हामीलाई यो कुरो थाहा छ कि परमेश्वरको वचनले यो कुरो भन्दछ, जो चाहिँ भनेदेखि उहाँसँग त्यो होइन विजेता भएर आउँदछ अनि त्यो व्यक्ति चाहिँ भनेदेखि उहाँको दाहिने हातमा चाहिँ भनेदेखि बस्दछ।
There are many promises made to the overcomer.
त्यहाँ थुप्रै होइन परमेश्वरको प्रतिज्ञाहरू चाहिँ बोलिएको छ कि त्यो विजेता गर्ने विजेताहरूको लागि चाहिँ।
It says, "He who overcomes shall not be hurt by the second death."
अब जो चाहिँ भनेदेखि होइन त्यो विजेता पाएको छ, त्यसलाई चाहिँ भनेदेखि अब कुनै पनि कुरोहरूले चोट पुऱ्याउँदैन ताकि अनि अर्को दोस्रो मृत्युले पनि उसलाई केही पनि पुऱ्याउँदैन।
It says that he who overcomes will get power over the nations.
अब जो चाहिँ भनेदेखि विजेता पाएको छ भनेदेखि उसले चाहिँ भनेदेखि होइन त्यो एउटा शक्ति पाउनेछ पुरा राज्यभरिमा।
He who overcomes, God will make him a pillar in the temple.
जो चाहिँ भनेदेखि विजेता पाएको छ अनि परमेश्वरले उसलाई चाहिँ भनेदेखि त्यो मन्दिरको होइन स्तम्भ बनाउँछ अथवा पिलरको रूपमा उहाँलाई प्रयोग गर्नुहुन्छ।
And Revelation 21, verse 7 says, "He who overcomes shall inherit all things." You can read it, Revelation 21:7. Shall inherit all things, and I will be his God, and he shall be my son.
प्रकाश 21को 7मा हामी हेर्नेछौँ, त्यहाँ यसरी लेखिएको छ।
जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ।
So the overcomer is the son.
अब यो विजय पाउने व्यक्ति चाहिँ भनेदेखि वास्तवमा छोरो हो।
Who shall inherit all things.
जसको चाहिँ भनेदेखि ऊ चाहिँ सबै कुरोहरूको चाहिँ एउटा उत्तराधिकार हो।
If our lives are full of fear, it means we do not have faith in the Word, who is Christ.
अब यदि हाम्रो जीवन चाहिँ भनेदेखि डरको आत्माले भरिएको छ, डरै डरले भरिएको छ भने यसको मतलब त्यो के हो कि भनेदेखि तपाईँ र म चाहिँ वचनमा छैन अथवा ख्रिस्टमा चाहिँ छैन।
And these are the people who don't want anything to change.
अनि यी व्यक्तिहरू, यी मानिसहरू नै हुन् जो चाहिँ भनेदेखि आफ्नो जीवनमा केही पनि कुराहरू परिवर्तन अथवा बदलाव ल्याउन चाहँदैनन्।
If you share anything that is new or fresh, they will be afraid. They will think that you are a cult.
अब तपाईँलाई यदि कुनै नयाँ कुरोहरू उहाँलाई बताउनु भएको छ, तपाईँले केही कुरा सुनाउनु भएको छ भने उनीहरू डराउँदछ। उनीहरूले यो कुरो सोध्दछ कि ओहो, यिनीहरू त झुटा हुन्, यिनीहरू त गलत हुन् भन्ने कुराहरू।
So I'm taking time only on these 2 points today.
आज चाहिँ मैले भनेदेखि पूर्ण समय चाहिँ भनेदेखि यो दुईटा पोइन्टहरूको मात्र लिएको छु।
The voice test.
अब यो आवाजको परीक्षण
And the fear test.
अनि यो डरको परीक्षण।
You are not supposed to be afraid of your spiritual father.
तपाईँ र म हाम्रो आत्मिक बुवादेखि कहिले पनि डराउनु पर्ने छैन।
There shouldn't be fear in your heart towards a spiritual father.
तपाईँ र मेरो हृदयमा चाहिँ नि कहिले पनि त्यो डरको कुराहरू चाहिँ तपाईँको हाम्रो आत्मिक बुवातर्फ चाहिँ कहिले पनि हुनु हुँदैन डराउने कुरा।
Because God has not given us a spirit of fear.
हामीलाई थाहा छ परमेश्वरले चाहिँ भनेदेखि तपाईँ र मलाई डरको आत्मा दिनुभएको होइन।
So if a human being is putting fear in you, that is not of God.
अन्त यदि मानिसले तपाईँ र मलाई चाहिँ त्यो प्रकारको डरको कुराहरू राखिदिएको छ भनेदेखि यो चाहिँ भनेदेखि परमेश्वरको कुराहरू होइन।
No, we honor, we respect, we love.
हामी उहाँलाई के अरे हामी उहाँलाई चाहिँ भनौँ न त्यो प्रकारको अनर गर्दैनौँ होइन, आदर गर्दैनौँ अनि उहाँलाई हामी के अरे इज्जत।
आदर गर्छौँ।
Amen. We honor, we respect, we love.
Okay, हामी चाहिँ उहाँलाई आदर गर्दछौँ अनि इज्जत दिँदछौँ, हामी माया गर्दछौँ।
And fathers must teach us how to have the power and the love and the sound mind of Christ.
बुवाले चाहिँ जहिले पनि हामीलाई यो कुराहरू सिकाउँदछ होइन, कि त्यो शक्ति अनि त्यो प्रेम अनि यो ख्रिस्टको जस्तो त्यो एउटा साउन्ड माइन्ड होइन, त्यो एकदम त्यो विचार चाहिँ होइन उहाँले हामीलाई सिकाउनुहुन्छ।
We are a Davidic company.
हामी चाहिँ भनेदेखि दाउदीय हाम्रो एउटा सम्बन्ध हो।
We are rebuilding the tabernacle of David.
हामी चाहिँ भनेदेखि फेरि पुनर्निर्माण गर्दैछौँ कि दाउदको त्यो टेबरनेकल पाल।
When David sees Goliath, he doesn't respond like the rest of the nation of Israel.
अब जब यी दाउदले चाहिँ गोलियतले देख्दछ अनि दाउदले चाहिँ भनेदेखि अरू इजरायलीहरूले जसरी चाहिँ उसले चाहिँ भनेदेखि त्यो प्रकारको व्यवहार अथवा त्यो प्रकारको प्रतिक्रिया चाहिँ भनेदेखि जनाउँदैन।
Because David's strength is in the God who is with him.
हामीलाई थाहा छ किनकि दाउदको बल नै चाहिँ के हो भनेदेखि परमप्रभु चाहिँ उनीसँग हुनुहुन्थ्यो।
He has to explain to Saul that when the lion came and attacked my father's sheep, the God who was with me helped me to deliver the sheep.
अनि हामी यहाँ के देख्छौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि साउललाई यस प्रकारले एउटा होइन, एक्सप्लेन गरेको, बताएको कुराहरू पाउँदछौँ। जब ऊ आफ्नो भेडा घर चलाउने बेलामा, आफ्नो बुवाको भेडा चलाउने बेलामा सिंह आउँथ्यो र त्यो होइन के अरे लिएर जान्थ्यो भनेदेखि ऊ चाहिँ भनेदेखि उसको खोरमै गएर होइन, त्यो खोरमा डेनमै गएर चाहिँ भनेदेखि छुट्याएर लिएर आउन सक्थ्यो।
Saul was putting his faith in his natural armor. That's why he told David to wear it.
अनि यो साउलले चाहिँ भनेदेखि उसको होइन देखिने होइन उसको आफ्ना सैनिकहरू हात हतियारमा चाहिँ भनेदेखि विश्वास गर्थ्यो। त्यसैले चाहिँ उसले चाहिँ के भन्छ भनेदेखि दाउदलाई तिमीले पनि उनीहरूले जस्तै पोसाक लगाऊ भनेर।
That's why David had to tell him, when the bears came to attack my father's sheep, the God who was with me used me to save those sheep.
अनि त्यसैले दाउदले उसलाई के भन्छ, साउललाई भन्दछ, अब यो के अरे भालुहरू आएर मेरो बुवाको भेडाहरूलाई लिएर जान्छ भने पनि परमेश्वर मसँग हुनुहुन्छ। अनि उहाँले चाहिँ भनेदेखि अनि त्यो भालुहरूबाट चाहिँ भनेदेखि उहाँको भेडाहरूलाई चाहिँ भनेदेखि बचाउनुहुन्थ्यो।
If we are rebuilding the tabernacle of David, we cannot be afraid of the lions and the bears that are attacking the sheep of God.
अब तपाईँ र मैले चाहिँ भनेदेखि त्यो वेदी होइन, तपाईँ र मैले चाहिँ पुनर्निर्माण गर्दैछौँ भनेदेखि दाउदको हामी चाहिँ भनेदेखि यो डराउने कुराहरू होइन, सिंहदेखि बाघहरूदेखि चाहिँ डराउँदैनौँ होइन, जसले चाहिँ भनेदेखि परमेश्वरको भेडाहरूलाई चाहिँ भनेदेखि आक्रमण गर्न आउँदछ भनेदेखि त्यो कुरादेखि हामी डराउँदैनौँ।
No, we will stand and we will face them in boldness and with courage because of the God who is with us.
अब हामी चाहिँ भनेदेखि के हुन्छ भने खडा हुनेछौँ होइन, हामी त्यसलाई चाहिँ भने सामना गर्छौँ एकदम साहस साथमा, बलियोको साथमा, साहसी भएर। अनि किनभनेदेखि परमप्रभु परमेश्वर चाहिँ भनेदेखि हाम्रो साथमा हुनुहुन्छ।
Hallelujah.
Hallelujah.
So there's no grasshopper mentality amongst us.
तपाईँ र ममा चाहिँ भनेदेखि अब त्यो फटेङ्ग्राको जस्तो चाहिँ भनेदेखि हाम्रो विचार चाहिँ भनेदेखि हाम्रो माझमा छैन।
We don't look at ourselves as grasshoppers and think that everybody else sees us as grasshoppers.
होइन, हामी चाहिँ भनेदेखि त्यो प्रकार अब हामीले आफूलाई त्यो होइन फटेङ्ग्रा जसरी हेर्दैन, जसरी मानिसहरूले चाहिँ भनेदेखि होइन मेबी होइन अब मानिसले त्यो प्रकारले हेरे, जुन प्रकारले उनीहरूले त्यस्तो हेर्छ, तर हामीले चाहिँ त्यो प्रकारले चाहिँ हेर्दैनौँ।
Because then your identity is all wrong. You don't know who you are as a son.
जब त्यो मानिसले हेरेसरी हामी हेर्छौँ भनेदेखि तपाईँ र मेरो वास्तविकता कुराहरू चाहिँ गलत हुन्छ। अनि तपाईँलाई थाहा छैन होइन, तपाईँको छोरा होइन, यो तपाईँलाई थाहा हुँदैन, हामी चाहिँ भनौँ न छोराहरू चाहिँ को हो भनेर।
And people can try and fool their fathers.
मानिसहरूले चाहिँ भनेदेखि होइन, मानिसहरूले चाहिँ भनेदेखि आफ्नो आफ्नो बुवालाई चाहिँ भनेदेखि एकदमै अब फुल के भन्छ त्यसलाई?
To deceive, to lie to them.
फुल उनीहरूलाई चाहिँ भन्दा झुक्काउने कुराहरूलाई, झुटो बोल्ने कुराहरू चाहिँ गर्नको लागि आउँदछ, धोका दिनलाई।
Because as we spoke about earlier, Isaac was getting old and his sight was not so good anymore.
अनि जसरी हामीले गइ नै अगाडि नै हामीले कुरा बोलिसकेका थियौँ कि इसहाक चाहिँ भनेदेखि जब बुढो भयो उसले आफ्नो आफ्नो आँखाहरू चाहिँ भनेदेखि राम्रोसँग देख्न सक्दैन थियो।
And sons know the tricks of how to put the goat skin on the hand and to pretend like they have the nature of the lamb.
अनि छोराहरूलाई त्यो प्रकारको एउटा होइन योजना तरिका पनि थाहा छ कि कसरी चाहिँ भनेदेखि त्यो बाख्राको त्यो छाला लगाएर चाहिँ भनेदेखि होइन आफूलाई चाहिँ भनेदेखि झुक्काउने कुराहरू, अनि ताकि भनेदेखि अब भनौँ न त्यो परमेश्वरको त्यो भेडाको जस्तो त्यो एउटा त्यो स्वभाव चाहिँ पनि देखाउनको लागि त्यो प्रकारले पनि हामीले योजनाहरू, ट्रिक्सहरू प्रयोग गर्न सक्छ छोराले।
Maybe you can fool Isaac in his old age.
अब होइन हामीले जसरी भनेदेखि यो इसहाक चाहिँ बुढो उमेरमा चाहिँ भनेदेखि उसलाई चाहिँ भनेदेखि होइन फुल बनाएको थियो होइन, उसलाई धोका दिएको थियो, त्यस्तै पनि गर्न सक्छौँ।
But you cannot fool God.
तर हामीले परमेश्वरलाई चाहिँ मूर्ख तुल्याउन सक्दैनौँ।
That's why Jacob had to pay the price in Uncle Laban's house.
अब हामीले यो कारणले गर्दाखेरि याकुबले चाहिँ भनेदेखि यसको होइन प्रत्युत्तरमा उसले चाहिँ के पाएछ भनेदेखि उसको मामाको लेबनको घरमा चाहिँ, लाबानको घरमा चाहिँ हामीलाई थाहा छ यो घटना, यो याकुबले चाहिँ भनेदेखि त्यसको प्रत्युत्तर पाएको कुराहरू।
Jacob deceived his father once, but Uncle Laban deceived Jacob three times.
अब याकुबले चाहिँ भनेदेखि आफ्नो छोरो इसाक, सरी, आफ्नो बाबा इसाकलाई एकपटक उसले चाहिँ धोका दियो भनेदेखि याकुबलाई चाहिँ उसको मामाले चाहिँ भने तीन पटक धोका दियो।
There is a God who is watching and who sees and hears everything we do.
परमप्रभु परमेश्वर त्यहाँ हुनुहुन्छ, जहाँबाट चाहिँ उहाँले हामीलाई हेरिरहनु भएको छ, अनि जहाँबाट चाहिँ उहाँले सुनिरहनु भएको छ, अनि जहाँबाट चाहिँ उहाँले हामीलाई एक वास्ता र फिक्री गरिरहनु भएको छ। तपाईँ र मैले चाहिँ हरेक कुराहरू, जे कुराहरू गरेको छ, त्यो कुराहरूलाई उहाँले हेरिरहनु भएको छ।
So may we be a people who are hungry for the nature of the Lamb.
अब हामी चाहिँ त्यो मानिसहरू हौँ, त्यो तृषित हौँ हामी, जुन चाहिँ भनेदेखि परमेश्वरको होइन भेडाहरूको त्यो नेचरलाई चाहिँ चाहना गर्ने।
And may all fear leave us as we fill our minds and our hearts with the living word of God.
अब हाम्रोबाट चाहिँ भनेदेखि हरेक डरहरू हटेर गएको होस्, अनि हाम्रो दिमाग, हाम्रो विचारहरूमा चाहिँ भनेदेखि त्यो जीवित परमेश्वरको वचनहरू चाहिँ भनेदेखि रहन सकेको होस्।
Hallelujah.
Hallelujah.
Our time is up.
हाम्रो समय अब सकिएको छ।
We leave it there for today.
आज हामी यति नै राख्नेछौँ।
Thank you, everyone, for your faithfulness.
सबैलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको आफ्नो विश्वास, तपाईँहरूको विश्वास योग्यताको लागि।
Thank you, Pastor Prakash, for being with us and bringing strength to our gathering.
अनि पास्टर प्रकाशलाई नै धेरै धेरै धन्यवाद छ तपाईँ हामीसँग रहनुभएको लागि, अनि तपाईँले हामीलाई यो होइन यो सेवकाईमा, यो क्लासमा तपाईँले हामीलाई त्यो एउटा उत्साह दिनुभएको छ अनि बल तागत दिइरहनु भएको छ।
If you can hear with discerning, all we want is for the church in Nepal to be strong.
यदि हामीले त्यो डिसर्निङ होइन छुट्याउन सक्ने कुराहरू हामीले थाहा गऱ्यौँ भनेदेखि हामी सबै मण्डलीहरू चाहिँ, नेपालको मण्डलीहरू हामी चाहिँ के हुन्छ, बलियो हुन्छ, दरिलो हुन्छ।
For the church to be true and pure and clean.
अनि चर्च चाहिँ भनेदेखि वास्तवमा सत्य हुन्छ, पवित्र हुन्छ र सफा हुँदछ।
With the nature of the Lamb.
अब यो भेडाको नेचर चाहिँ होइन, पाठोको स्वभाव चाहिँ।
And with the voice that speaks the truth of God.
अनि यो एउटा आवाज जसले चाहिँ, जो चाहिँ बोल्दछ, त्यो चाहिँ भनेदेखि सत्यताको कुरा बोल्दछ, जो चाहिँ परमेश्वरको कुराहरू हुन्छ।
God bless you all. Thank you, Gyan. Over to you.
सबैलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरको आशिष रहेको होस्। अनि बाँकी रहेको समय म ज्ञान दाइलाई दिन चाहन्छु।